चिनले खोलिदिएको गोरखकाली रबर उद्योगबाट बनेका बलिया टायरले नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको बजार ढाकेपछि भारतीय दबावमा बन्द गराइएको खुलासा। गोरखकाली रबर उद्योगले बनाएका टायरहरू भारतीय कम्पनीले उत्पादन गरेका टायरभन्दा निकै बलियो हुने गरेको तथ्य सार्वजनिक। पुटिनलाई पत्र लेख्दै मस्को प्योङयाङ सैन्य साझेदारी अझ कडा बन्ने किमको घोषणा, विश्व राजनीतिमा भूकम्प। विशाल प्रशान्त महासागरको बीचमा तैरिएको एउटा यस्तो अचम्मको देशको बारेमा चर्चा, जहाँको जनसङ्ख्या मात्र 10,000 छ। थप जानकारी आजकै समाचारमा। र बढी मालिकामा नेपाल टेलिकमको 4G tower निर्माण अनिश्चित। जसले पार्टीबाट पर्याप्त अवसर लिए तिनै असन्तुष्ट छन्, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानद्वारा अमेरिकी सैनिक मार्ने वा पक्रने व्यक्तिलाई $30,000 इनामको घोषणा, अमेरिकामा मचियो नयाँ हलचल। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास सुरु गर्न लाग्दा कोरियाली प्रायद्वीपमा बढ्यो तनाव। अमेरिकासँगको संयुक्त सैन्य अभ्यास अघि दक्षिण कोरियाले पठाएको शान्ति प्रस्तावलाई उत्तर कोरियाले गर्यो बेवास्ता। हसिना फिर्ता नभएसम्म बङ्गलादेशका प्रधानमन्त्री रहमानले भारत भ्रमण नगर्ने। दुई देशबीचमा कूटनीतिक तनाव चुलियो। इजरायल र अमेरिकासँगको युद्धमा इरान विजयी भएको इरानी सभामुखको दाबी। आफूहरू युद्धमा मात्र नभई सैन्य र राजनीतिक क्षेत्रमा पनि विजयी भएको गरे दाबी। चिनले खोलिदिएको गोरखकाली रबर उद्योगबाट बनेका बलिया टायरले नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको बजार ढाकेपछि भारतीय दबावमा बन्द गरिएको थियो। चिनिया प्रविधिमा आधारित यी टायरहरूमा प्राकृतिक रबरको मात्रा बढी हुने भएकाले यिनीहरू भारतीय ब्रान्डको तुलनामा निकै टिकाउ हुन्थे। एकैछिन यो रिपोर्ट हेर्नुहोस् है त। गोरखकाली रबर उद्योगले नेपाली र दक्षिण एसियाली भूगोललाई सुहाउने अत्यन्तै मजबुत टायरहरू उत्पादन गर्थ्यो। यस उद्योगको मुख्य ध्यान ठूला सवारी साधनहरू जस्तै ट्रक, बस, मिनी बस र मिनी ट्रकहरूका टायर उत्पादनमा केन्द्रित थियो। यसका साथै कृषि कार्यमा प्रयोग हुने ट्र्याक्टर, निजी जीप र कारका लागि आवश्यक पर्ने विभिन्न साइजका टायर र ट्युबहरू पनि यहाँ बन्थे। चिनले खोलिदिएको गोरखकाली रबर उद्योगबाट बनेका बलिया टायरले नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको बजार ढाकेपछि भारतीय दबावमा बन्द गराइयो भन्ने दाबी र चर्चा पनि यो उद्योगको इतिहाससँग जोडिँदै आएको छ। चिनिया प्रविधिमा आधारित यी टायरहरूमा प्राकृतिक रबरको मात्रा बढी हुने भएकाले यिनीहरू भारतीय ब्रान्डको तुलनामा निकै टिकाउ हुन्थे र पुराना टायरमा नयाँ रबर चढाएर पुनः प्रयोग गर्न समेत निकै उत्कृष्ट मानिन्थे। तर चिनिया सहयोगमा बनेका यी उद्योग बन्द हुनुमा भारतीय बजारको दबाव र खुल्ला व्यापार नीति पनि एक प्रमुख भित्री कारण मानिन्छ। नेपाल र भारतबीचको खुला सिमानाका कारण भारतीय टायर उद्योगले यहाँ ठूला बजार ओगटेका थिए। भारतीय बहुराष्ट्रिय ब्रान्डहरू जस्तै एमआरएफ, सिएट, एपोलोको ठूलो उत्पादन क्षमताका कारण उनीहरूको लागत सस्तो पर्थ्यो। राजनीतिक र नीतिगत तहमा भारतीय व्यावसायिक स्वार्थको प्रभाव तथा नेपालभित्रैका कतिपय आयातकर्ताहरूको दबावका कारण स्वदेशी गोरखकाली टायरलाई संरक्षण गर्ने नीति सरकारले ल्याउन सकेन। कतिपय विश्लेषकहरू चिनले बनाइदिएको उद्योगलाई धाराशायी बनाउन रणनीतिक र भू-राजनीतिक दबावले समेत काम गरेको चर्चा गर्छन्। फलस्वरूप कच्चा पदार्थको आयातमा भन्सार झन्झट सिर्जना हुनु, भारतीय टायरसँग मूल्यमा अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने र देशभित्रैका डिलरहरूले समेत कमिसनको चक्करमा विदेशी टायर प्रवर्धन गर्दा गोरखकाली टायर गोदाममै थुप्रिएर अन्ततः उद्योग पूर्ण रूपमा बन्द हुन पुग्यो। लामो समयदेखिको अन्यलपछि हालै बनेको नयाँ सरकारले यो ऐतिहासिक उद्योगलाई ब्युँताउन ठोस कदम चालेको छ। वर्तमान रासपा सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083 र 84 को बजेट मार्फत गोरखकाली रबर उद्योग सहित लामो समयदेखि बन्द रहेका सार्वजनिक संस्थाहरूलाई पुनः सञ्चालनमा ल्याउने औपचारिक घोषणा गरेका छन्। अर्थमन्त्रीको घोषणा अनुसार यो उद्योगलाई अब भारतीय वा अन्य विदेशी टायरसँग प्रतिस्पर्धा गर्न सक्ने गरी नयाँ आधुनिक प्रविधि रेडियल टायर टेक्नोलोजीमा रूपान्तरण गरिनेछ।
यसलाई सार्वजनिक निजी साझेदारी PPP ढाँचामा सञ्चालन गरी विगतको भू-राजनैतिक र व्यवस्थापकीय दबावबाट मुक्त राख्ने सरकारको लक्ष्य रहेको छ। नयाँ व्यवस्थापनलाई काम गर्न सहज होस् भनेर सरकारले पुराना कर्मचारीहरूलाई उपदान दिएर बिदा गरिसकेको छ भने गोर्खाको मजुवा देउरालीमा रहेको उद्योगको करिब 600 रोपनी बहुमूल्य जग्गा र भवनहरूलाई सुरक्षित राखिएको छ। नेपालमा वार्षिक अरबौं रुपैयाँको टायर विदेशबाट आयात भइरहेको वर्तमान अवस्थामा नयाँ सरकारको यो योजना सफल हुन सके देशको आयात प्रतिस्थापन, रोजगारी सिर्जना र आर्थिक सार्वभौमिकतामा ठूलो सुधार आउने देखिन्छ। गोरखकाली रबर उद्योग पुनः सञ्चालनमा आउन सके यो केवल एउटा बन्द उद्योगको पुनर्जीवन नभई नेपालमै उत्पादन गर्ने पुरानो औद्योगिक क्षमतालाई पुनः स्थापित गर्ने महत्त्वपूर्ण। अमेरिकी सैनिकलाई मार्ने वा पक्रने व्यक्तिलाई $30,000 बराबरको इनाम दिने इरानी सेनाले आइतबार घोषणा गरेको छ। यदि यो कार्य कुनै महिलाले गरेमा इनाम दोब्बर हुने बताइएको छ। इरानी समाचार संस्था इरनाले इरानी सेना प्रमुख अमिर हातमीलाई उद्धृत गर्दै लेखेको छ, यो योजना आर्थिक सहयोगमा सहभागी हुन चाहने ठूलो सङ्ख्याको अनुरोध आएपछि तयार पारिएको इरानले यो जानकारी दिएको हो। मध्यपूर्व युद्धका क्रममा इरानमा अमेरिकी स्थल सेना तैनाथ गरिएको कुनै जानकारी छैन। अपवाद स्वरूप अप्रिलमा एउटा खसेको अमेरिकी पाइलटलाई उद्धार गर्न छोटो मिसन चलाइएको थियो। हतामीले अमेरिकी सैनिक कहाँ र कहिले मार्ने वा पक्रने भन्ने कुनै विवरण भने दिएका छैनन्। उनले भने, आक्रमणकारी अमेरिकी सैन्य व्यक्तिलाई मार्ने वा पक्रेर बुझाउने जो कोहीले इस्लामी गणतन्त्र इरानको सेनाबाट $30,000 वा 5 अर्ब तोमाम बराबरको इनाम पाउनेछ। तोमाम 10,000 इरानी रियल बराबरको अनौपचारिक इकाइ हो। उनले थपे, यस्तो काम गर्ने साहसी इरानी महिलाहरूले दोब्बर इनाम पाउनेछन्। तेहरान र वासिङटन बीचको युद्ध फेब्रुअरी 28मा सुरु भएको थियो। त्यतिबेला अमेरिका र इजरायलले मिलेर इरानमा आक्रमण गरेका थिए। करिब 40 दिनको लडाईँपछि अप्रिलमा युद्धविराम भएको थियो। त्यसपछि जुनमा शान्ति वार्ताको रूपरेखा बने पनि पछि त्यो असफल भएको थियो। त्यसयता इरान र अमेरिकाले बेला बेलामा एकअर्कालाई आक्रमण गर्दै आएका छन्। लडाईँ मुख्यतया दक्षिणी इरान र होर्मुज जलमार्गमा केन्द्रित। उत्तर कोरियाका नेता किम जोङ उनले रुससँगको सम्बन्धप्रति आफू गर्वित रहेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लेखेको एक पत्रमा किमले यस्तो धारणा व्यक्त गरेका हुन्। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले आइतबार 16 अगस्टमा जनाएअनुसार किमले पुतिनसँग मिलेर उत्तर कोरिया रुस सम्बन्धलाई अघि बढाउँदै दुई देशबीचको सम्बन्धको अझ उज्ज्वल भविष्य निर्माण गर्न पाउँदा आफू गर्वित रहेको बताएका छन्। किमले पुटिनको दूरदर्शी नेतृत्वमा रुस समृद्ध हुने तथा आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्न सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। दोस्रो विश्वयुद्धको अन्त्यसँगै जापानी औपनिवेशिक शासनबाट कोरिया मुक्त भएको वार्षिक उत्सवका अवसरमा पुटिनले शुक्रबार किमलाई पत्र पठाएका थिए। उक्त पत्रमा पुटिनले दुई देशबीचको सम्बन्ध अभूतपूर्व उच्चतामा पुगेको र अहिले समन्वित रणनीतिक साझेदारीको चरणमा रहेको बताएका थिए। पुटिनका अनुसार क्षेत्रीय सुरक्षा र स्थिरता कायम गर्न दुवै देशले संयुक्त प्रयास गरिरहेका छन्। विभिन्न क्षेत्रमा सक्रिय सहकार्य समेत भइरहेको छ। रुस उत्तर कोरिया बढ्दो सम्बन्धलाई लिएर युक्रेनले भने मस्कोले उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल प्रयोग गरेको आरोप लगाउँदै आएको छ। हालैका हमलामा यस्ता मिसाइल प्रयोग भएको र त्यसबाट मानवीय क्षति भएको युक्रेनको दावी रहेको छ। सन् 2022मा रुसले युक्रेनमा पूर्ण स्तरको सैन्य अभियान सुरु गरेपछि उत्तर कोरिया क्रेमलिनको महत्त्वपूर्ण सहयोगीका रूपमा देखिएको छ। रुसको युद्ध प्रयासमा सहयोग गरे बापत प्योङयाङले आर्थिक लाभ तथा सैन्य प्रविधि प्राप्त गरिरहेको आरोप लाग्दै आएको छ। उत्तर कोरियाले रुसमा सैनिक समेत पठाएको दावी। विशाल प्रशान्त महासागरको बीचमा तैरिएको जस्तो देखिने विश्वकै अति सुन्दर देश तुभालु प्रकृतिको एउटा जीवन्त क्यानभास जस्तै लाग्दछ। निलो गहिरो सागरको अनन्त छातीमा कसैले हरियालीका ससाना थोपाहरू छरिदिए झैँ भान हुने यो देश 9वटा मनमोहक कोरल टापुहरूको एउटा सुन्दर माला हो। यस कञ्चन टापुको मुटुमा देशको राजधानी फनाफुटी धड्किरहेको छ, जहाँ आधुनिकताको मधुरो सुस्केरासँगै यहाँको मुख्य सहरी जीवन अगाडि बढिरहेको छ। मात्र 26 वर्ग किलोमिटरको सानो सुकोमल भूगोल बोकेको यो देश साँच्चैकै चौथो सबैभन्दा सानो भूमि भए पनि यसको प्राकृतिक सौन्दर्य र कञ्चन समुद्री किनारा कुनै विशाल स्वर्गभन्दा कम छैनन्। यहाँको शान्त र कञ्चन वायुमण्डलमा सन् 2026 को पछिल्लो सुस्केरा अनुसार लगभग 9362 जना मानिसहरू आफ्नो सरल र आत्मीय जीवन बिताइरहेका छन्। छालहरूको सङ्गीतसँगै बाँचेका यहाँका मानिसहरूको हृदय धार्मिक आस्थाले भरिएको छ, जहाँ झन्डै 97% भन्दा बढी जनमानस इसाई धर्मको पवित्र छहारीमुनि आनन्दित छन् र विशेष गरी चर्च अफ तुभालुको भजनमा आफ्नो श्वास फेरिरहेका छन्। प्रकृतिको यो अनुपम उपहार र सांस्कृतिक धरोहरले भरिएको शान्त देश आजभोलि बढ्दो समुद्री सतह र जलवायु परिवर्तनको क्रूर लहरसँग आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको छ, मानौँ कुनै सुन्दर सपना बिस्तारै समुद्रको छालमा बिलाउन खोज। बाजुराको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र बडीमालिकामा नेपाल टेलिकमको 4G tower निर्माण कार्य अनिश्चित बनेको छ। करोडौंको टावरका उपकरणहरू नेपाली सेनाको हेलिकप्टर मार्फत ढुवानी गरे पनि निर्माण कार्य अनिश्चित देखिएको छ। ढुवानी गरेका सामान त्रिवेणी पाटनमा रहेको नेपाल टेलिकम बाजुराले जनाएको छ। यसअघि सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले नेपाल टेलिकमलाई तत्काल बडीमालिका क्षेत्रमा टेलिफोन तथा इन्टरनेट सेवा विस्तारका लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए। भौगोलिक विकटता र सडक नभएका कारण स्थलमार्गबाट उपकरण पुर्याउन कठिन भएपछि साउन 26 गते हेलिकप्टर मार्फत त्रिवेणी पाटनमा पुर्याइएको थियो। तर जडान कार्यमा प्राविधिक टोलीको टुङ्गो नलाग्दा काम अलपत्र अवस्थामा परेको छ। उपकरण पुग्नु अघि प्राविधिक टोली भने पुगेको थियो। नेपाल टेलिकम दूरसञ्चार कार्यालय बाजुराका प्रमुख इन्जिनियर ईश्वर सिंहले टावर निर्माणका लागि आएको प्राविधिक टोली एक हप्ता बसेर फर्किएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट पर्याप्त अवसर लिने नै असन्तुष्ट भएको बताएका छन्। आइतबार झापाको बिर्तामोडमा मिसन पार्टी जागरण अभियानको शुभारम्भ गर्दै उनले पार्टीको विधानमा बसेर बहस चलाउनु पर्ने बताएका छन्। नपाउने मान्छे खास असन्तुष्ट छैन, पाएका असन्तुष्ट छन्, खाएका लगाएका असन्तुष्ट छन्, जसले पार्टीबाट पर्याप्त अवसर लिए तिनै असन्तुष्ट छन्, ओलीले भने। किर्नाले पनि टन्न खाएर अघाएपछि भैँसीको जिउबाट भुइँमा झर्छ, एमालेलाई पनि त्यस्तै भैँसी बनाउन खोजेका छन्। एमाले कार्यकर्ता उत्पादन गर्दै अघि बढ्ने पार्टी भएको बताए। एमाले त्यस्तो भैँसी होइन, एमाले त लगातार कार्यकर्ता उत्पादन गरेर अघि बढ्ने पार्टी हो, उनले भने। उनले देशभरको कार्यकर्ताले सधैँ अवसर नपाएको बताए। अवसर पाएकाहरूले नै चुनावमा भोट नहालेको उनको भनाइरहेको छ। केही नपाएकाले यसपटक पनि भोट हाले, केही पाएकाले यसपटक भोट हालेनन्। केही मान्छे त्यस्ता निस्किए जो पाइरहन चाहन्छन्, अर्काले पाउने भो भने बुर्लुक्क उफ्रिन्छन्, ओलीले भने। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने कुरा गरेकोमा आपत्ति जनाए। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, यस्तो हुन्थ्यो र पार्टीमा त्यो शैली हुन्छ? अमेरिकाले पश्चिमी प्रशान्त क्षेत्रमा आफ्नो अन्तिम विमानवाहक जहाज फिर्ता लैजाँदैछ, किनभने राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध थालेको युद्धले आफ्नो सबैभन्दा ठूलो युद्धपोतलाई तैनात राख्ने जलसेनाको क्षमतालाई तन्काएको छ। यसले गर्दा चीनले आफ्नो सैन्य उपस्थिति विस्तार गरिरहेको क्षेत्रमा अमेरिकाको शक्तिको प्रतीकको अभावमा अस्थायी रूपमा रिक्तता सिर्जना गरेको छ। युएसएस जर्ज वासिङटन प्रशान्त क्षेत्र छाडेर पश्चिम एसियातर्फ जाँदैछ। त्यहाँ यसले युएसएस अब्राहम लिङ्कनलाई प्रतिस्थापन गर्ने अपेक्षा गरिएको छ। त्यसले इरान विरुद्ध अमेरिकी अपरेसनहरूलाई समर्थन गर्दै समुद्रमा 8 महिनाभन्दा बढी समय बिताएको छ। यस कदमले पश्चिमी प्रशान्त क्षेत्रमा अस्थायी रूपमा अमेरिकी विमानवाहक जहाजको अभाव हुनेछ। जलसेनाले आगामी महिनाहरूमा यस क्षेत्रमा अर्को विमानवाहक जहाज पठाएमा छोटो अवधिको रिक्तता हुन सक्दछ, तर विश्लेषकहरूका अनुसार यसले अमेरिकी सहयोगीहरू र चीनका लागि साङ्केतिक महत्त्व राख्छ।
वासिङटनको पुनः तैनाथी यस्तो समयमा आएको छ जब लिङ्कनका करिब 5000 नाविक र मरिनहरूमा परेको दबावलाई लिएर चिन्ताहरू बढिरहेका छन्। ट्रम्प प्रशासनले इरान विरुद्ध आफ्नो सैन्य अभियान जारी राख्दा यसको फिर्ती पटक पटक पछि सारिएका कारण उक्त विमानवाहक जहाजले अहिले समुद्रमा 260 दिनभन्दा बढी समय बिताइसकेको छ। चालक दलको कल्याणको बारेमा बढ्दो छानबिनको बीचमा लिङ्कन 266 दिनको तैनाथीपछि फर्कने अपेक्षा गरिएको कुरा छुट्टै रिपोर्ट गरिएको थियो। विमानवाहक जहाजको उपस्थिति महत्त्वपूर्ण रहेको छ किनभने यसको उपस्थिति अमेरिकी सहयोगीहरूलाई आश्वस्त पार्न र यस क्षेत्रमा सैन्य शक्ति प्रक्षेपण गर्ने वासिङटनको क्षमता प्रदर्शन गर्नका लागि पनि लक्षित हुन्छ। चीनले पश्चिमी प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य उपस्थितिलाई ताइवानमाथिको आफ्नो दाबी सहितका महत्वाकांक्षाहरूका लागि चुनौती। अमेरिका र इजरायलले चलाएको अन्यायपूर्ण युद्धमा सैन्य र राजनैतिक दुवै दृष्टिले इरान विजयी भएको दावी गरिएको छ। युद्धमा सैन्य र राजनीतिक दुवै दृष्टिले हामी विजयी भएका छौँ, इरानी प्रेस टिभीले आइतबार इरानी संसदका सभामुख मोहम्मद गालिबाफको दावीलाई उद्धृत गर्दै उल्लेख गरेको छ। प्रेस टिभीले टेलिग्राममा उनको भनाइ साझा गर्दै लेखेको छ, इरानले अमेरिका र इजरायलको यो अन्यायपूर्ण युद्ध विरुद्ध दृढतापूर्वक उभियो। म पूर्ण विश्वासका साथ भन्न सक्दछु, सैन्य रूपमा पनि र राजनीतिक रूपमा पनि हामी यस युद्धमा साँच्चीकै विजयी भयौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य पूर्वाधार पूर्ण रूपमा नष्ट भएको दावी गरिरहेका समय यो उनको भनाइ आएको हो। प्रेस टिभीका अनुसार गालिबाफले इरान र अमेरिका बीचको समझदारी पत्र एमओयुलाई गर्व र विजयको स्रोत भनेका छन्। उनले भने, यसले कूटनीतिक मोर्चामा हाम्रो सफलतालाई अझ मजबुत बनाउनेछ। उनले भने, इरान र अमेरिका बीचको समझदारी पत्र गर्व र विजयको स्रोत हो। यसले कूटनीतिक मोर्चामा हाम्रो सफलतालाई थप बलियो बनाउँछ। यसैबीच आइतबार प्रेस टिभीले रिपोर्ट गरेको छ, इरानका सशस्त्र बलको सेना अध्यक्षले देशका माग पूरा नभएसम्म र अमेरिकी यहुदी शत्रुहरूलाई क्षेत्रबाट पूर्ण रूपमा पराजित नगरेसम्म पछि नहट्ने अठोट दोहोऱ्याएको छ। उनले भने, इरानका धैर्यशील र दृढ जनताको फलामे इच्छाशक्ति र अटल सङ्कल्पको कदर गर्दै सशस्त्र बलको सेना अध्यक्षले आश्वासन दिएको छ कि आक्रामक अमेरिका विरुद्ध राष्ट्र र प्रिय नेताका वैध मागहरू पूरा नभएसम्म, यो क्षेत्रका अमेरिकी यहुदी शत्रुहरूलाई पूर्ण रूपमा पराजित नगरेसम्म, वीर इरानी जनताका अधिकार सुनिश्चित नगरेसम्म र शत्रुलाई आत्मसमर्पण गर्न बाध्य नपारेसम्म उनीहरू पछि हट्ने छैनन्। इरानले भनेको छ, इरान ओमानसँग होर्मुज जलसन्धिमा नयाँ जहाज मार्ग तोक्ने अन्तिम सम्झौताको नजिक पुगेको छ। इरानी परराष्ट्र मन्त्री अराक्चीले शनिबार भनेका थिए, ती वार्ता र जलमार्ग पुनः खोल्ने विषय दुई फरक कुरा हुन्। उनले भने, जलमार्ग खोलिने वा नखोलिने कुरा अमेरिकाले अन्य शर्तहरू पूरा गर्ने कुरामा निर्भर गर्छ, जसमा प्रतिबन्ध अन्त्य गर्ने र इरानी सम्पत्ति फिर्ता गर्ने। भारतले सन् 2024 को विद्रोहका क्रममा भागेकी बङ्गलादेशी पूर्व प्रधानमन्त्री शेख हसिनालाई सुपुर्दगी नगरेसम्म प्रधानमन्त्री तारिक रहमानले भारतको भ्रमण नगर्ने बङ्गलादेशले आइतबार घोषणा गरेको छ। सरकार विरोधी हिंस्रक प्रदर्शनले हसिनाको सरकार ढलेपछि र उनलाई छिमेकी भारतमा भाग्न बाध्य पारेपछि यी देशहरूबीचको सम्बन्ध तनावपूर्ण रहेको छ र हसिना अहिले पनि भारतमा छिन्। मानवता विरुद्धको अपराधमा दोषी ठहरिएपछि उनले बङ्गलादेशमा मृत्युदण्डको सामना गरिरहेकी छिन् र ढाकाले बारम्बार उनको सुपुर्दगीको लागि अनुरोध गरेको छ। आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै विदेश मन्त्रालयका अधिकारी एकेएम शाहिदुल करिमले आगामी साता रहमानको सम्भावित भारत भ्रमणबारे सञ्चार माध्यममा आएका अटकलबाजीहरूलाई कम महत्त्व दिए। हाम्रा विचारमा भ्रमणका लागि अनुकूल वातावरण सिर्जना गर्न आवश्यक छ, करिमले पत्रकारहरूलाई बताए। यसका लागि हामीले भारतीय अधिकारीहरूलाई शेख हसिना र अन्य फरार व्यक्तिहरूलाई सुपुर्दगी गर्ने प्रयासलाई तीव्र पार्न आग्रह गर्दछौँ। भारतले बङ्गलादेशको सुपुर्दगी अनुरोध विचाराधीन रहेको बताएको छ। रहमानले फेब्रुअरीमा पदभार ग्रहण गरेपछि मलेसिया र चीनको भ्रमण गरिसकेका छन्। यो बङ्गलादेशी नेताहरूले आफ्नो पहिलो विदेश भ्रमणका लागि भारत जाने परम्पराभन्दा फरक छ। बङ्गलादेशका लागि भारतीय उच्च आयुक्त दिनेश त्रिवेदीले गत साता रहमानसँग भेट गरेका थिए।
त्यसले सम्भावित कुनै महत्त्वपूर्ण उपलब्धिको अटकलबाजीलाई बढावा दिएको थियो। बङ्गलादेश र भारतका अधिकारीहरू रहमानको सम्भावित भ्रमणको बारेमा पछिल्ला हप्ताहरूमा सम्पर्कमा रहेको करिमले बताए। तर मानवता विरुद्धको अपराधमा दोषी ठहरिएकी शेख हसिनाको खुल्ला सञ्चार माध्यममा हुने कुराकानीले यो प्रक्रियालाई बिथोलेको छ। हसिनालाई आलोचकहरूले आफ्नो 15 वर्षको शासनकालमा बढ्दो रूपमा निरङ्कुश भएको आरोप लगाएका थिए। उनले यसै महिना जेल जानु परे पनि डिसेम्बरमा बङ्गलादेश फर्किने बाचा गरिन्। सरकारले भारत र अन्य देशहरूसँग पारस्परिक रूपमा लाभदायक सम्बन्ध खोज्दै सार्वभौम सत्ता र अहस्तक्षेपमा आधारित बङ्गलादेश फर्स्ट विदेश नीति अवलम्बन गर्ने करिम। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास सुरु गर्नै लाग्दा कोरियाली प्रायद्वीपमा तनाव बढेको छ। यसैबीच दक्षिण कोरियाले राखेको शान्ति वार्ताको प्रस्तावलाई उत्तर कोरियाले कुनै प्रतिक्रिया नदिई बेवास्ता गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले जापानबाट कोरियाको मुक्तिको 81औं वार्षिक उत्सवका अवसरमा बोल्दै शनिबार सन् 1953 को युद्धविराम सम्झौतालाई स्थायी शान्ति व्यवस्थामा बदल्न वार्ता गर्ने प्रस्ताव राखेका थिए। राष्ट्रपति लीले दुवै देश शान्तिपूर्ण सहअस्तित्व र विकासका लागि वार्ताको टेबलमा बस्नेछन् भन्दै आशा व्यक्त गरेका थिए। तर उत्तर कोरियाको नेतृत्व त के, त्यहाँका सरकारी सञ्चार माध्यमले समेत उक्त सम्बोधनबारे कुनै चर्चा गरेनन्। त्यसको साटो उत्तर कोरियाले आफ्नो आन्तरिक उत्सव र नेताहरूप्रतिको वफादारीमा नै ध्यान केन्द्रित गरेको योनहाप समाचार एजेन्सीले जनाएको छ। सीमा क्षेत्रमा पनि तनाव देखिएको छ। केही दिन अघि मात्र दक्षिण कोरियाली सेनाले सीमा क्षेत्र पार गरेका उत्तर कोरियाली सैनिकहरूलाई लक्षित गरी चेतावनी स्वरूप गोली चलाएको थियो। दक्षिण कोरियाली सैनिक अधिकारीहरूका अनुसार सीमा क्षेत्रमा गस्ती गरिरहेका उत्तर कोरियाली सेनाले सैन्य सीमाङ्कन रेखा पार गरेपछि सो कदम चालिएको हो। चेतावनी पाए लगत्तै उनीहरू आफ्नो क्षेत्रमा फिर्ता भएका थिए। कोरियाली प्रायद्वीपमा जारी सैन्य तनावका बीच सोमबारदेखि अमेरिका र दक्षिण कोरियाको वार्षिक संयुक्त सैन्य अभ्यास उल्ची फ्रिडम सिल्ड सुरु हुँदैछ। उत्तर कोरियाले भने यी अभ्यासहरूलाई आफूमाथिको आक्रमणको पूर्वाभ्यास भन्दै कडा आलोचना गर्दै आएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँगको पुरानो तस्बिर शेयर गर्दै उनीहरूको सम्बन्धबारे चर्चा गरेका छन्। शनिबार ट्रुथ सोशलमा तस्बिर राख्दै ट्रम्पले तस्बिरमा देखिएको गम्भीर मुद्राका बावजुद उनीहरूबीच राम्रो सम्बन्ध रहेको बताएका हुन्। उनले लेखेका छन्, यस विशेष तस्बिरमा रिसाए जस्तो देखिने रूपको बावजुद धेरै ठाउँमा हामी मुस्कुराइरहेका छौँ। किम जोङ उन र म राम्रोसँग मिल्छौँ। उता उत्तर कोरियाली नेता किम जोङ उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई सन्देश पठाउँदै रुससँगको सम्बन्ध थप प्रगाढ बनाउने प्रतिबद्धता जनाएका छन्। युक्रेन युद्धमा रुसलाई समर्थन गर्न उत्तर कोरियाले हतियार र सेना सहयोग गरिरहेको चर्चाका बीच यो कदमलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यस्तै रुसी जहाज पल्लाडा पनि सद्भावना भ्रमणको लागि उत्तर कोरियाको वोनसान बन्दरगाहमा आइपुगेको छ। सन् 1950 देखि 53 को कोरियाली युद्ध औपचारिक शान्ति सन्धि बिना नै युद्धविराममा टुङ्गिएकाले प्राविधिक रूपमा यी दुई राष्ट्र अझै पनि युद्धको अवस्थामै रहेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।